त्यो काम बन्यो हो, त्यो काम जसरी नै हुनुपर्छ नि।
बोस बोस, हामीले गायब गर्ने भने केटी त अर्कैले उडाइदिएछ।
के भयो? के भन्छ यो? को केटी?
त्यही रूपकला भन्नेले बेपत्ता पार्ने भन्नुभयो नि त।
जङ्गेलाई च्यालेन्ज गर्ने यो गाउँमा को रहेछ?
को हुनु नि, त्यही टुप्पी पनि त हो नि।
लपक, त्यसो भए म अब टुप्पीलाई ठिक पार्छु। लैजाऊ।
खै मलाई के थाहा, आफै दुनियाँसँग रिङ्गिन्छ अनि त्यो दिन चाहिँ मैले पढ्ने। तिनीहरूलाई पुग्ने गरी त पठाउनु पर्यो नि।
आज्याउ के गर्दै उजेली?
के भयो आइते?
लु भन् तैँले रूपकला कहाँ हालिस्?
के भन्छ यो आइते? तेरो दिमाग फुस्क्यो? तेरो स्वास्नी कहाँ जान्छ मलाई के थाहा?
तैँले कसलाई स्वास्नी भनिस्? रूपकला त मेरो बहिनी हो, जे पाइ चाहिँ नबोल है।
छी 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 छी, भन्न पनि लाज छैन? रातभरि सँगै सुत्ने, अहिले आएर बहिनी रे।
मुख सुमालेर बोल है उजेली। तँ आइमी मान्छे भएर मात्रै मैले छोडिदिएको छु, अरू लोग्ने मान्छे भएको भए मुख सुख च्यातेर कानमा पुऱ्याइदिन्थे। सँगै सुतेको भेटेको छस्, देखेको छस्? मेरो रूपकला बहिनीले जे पाइ त्यो बोल्छस्।
सँगै नसुतेको भए त्यसको भुँडी कसरी फुल्यो? कि साइकलको पाङ्रामा हावा हाले झैँ फुल्यो? अझ भन्न पनि लाज छैन है, नाटक गर्छ बढी।
अस्ति तिमीहरू दुईजना झगडा गरेको थियो अरे, रूपकलाले बाटो लिएर लखाटेको थियो अरे। त्यसैको बदला लिनलाई रूपकला कहाँ हालिस् लु भन्, म त गाला साला पड्काइदिन्छु पो।
मलाई थाहा छैन, त्यसैले नै हो मलाई घोचो लिएर लखेटेकी। गयो होला नि अर्को नाटोसँग। बाहिर पल्केकाहरू त एकबाट दुई भएपछि जस्तोको पनि जान्छ।
यदि रूपकलालाई तैँले नै यदि केही गरेको रहेछस् भने म त्यसै छोड्नेवालामा छैन, जिउँदो छोड्नेवालामा छैन, बुझिराख।
के गर्छस् हौ तैँले?
खुकुरीमा समेत रगत नलाग्ने गरी चट्टै छिनालिदिन्छु म त। हेर्दै जाऊ न, पत्ता मात्रै लाग्यो, मैले जानेको छु।
हेरौँला हामी पनि त्यसको स्वास्नी कोसँग लठारिन जाँदो रहेछ, रिसाउँदा पो रहेछ मसँग।
रूपकलाको चप्पल त यहाँ पो रहेछ। यो त रूपकला बहिनीकै चप्पल हो। यो बाहिर फेरि हिँड्दा लाउने चप्पल थियो। एउटा चाहिँ यहाँ दिलमा राखेछ, अर्को चाहिँ बगायो। पक्कै भयो, यो घोडाले बगायो जस्तो छ। अब के गर्ने हो? लौ न गाउँले हो, आओ लौ न, लौ न आओ। यी चप्पल मात्रै छ, मान्छे छैन। कस्तो आपत पऱ्यो मलाई।
पत्तै पनि यो चप्पल त्यहाँ भेटिनु भन्ने त लुपकला भाउजूले यो खोलामा हाम फालेर आत्महत्या गर्नु होला।
चुप लाग, नचाहिने कुरा गर्छ अलक्षिण लाएर। चप्पल भेटिँदैन मान्छे आत्महत्या गरेकै हुन्छ भन्ने हुन्छ? खोज्नुपर्छ, यतै कतैतिर भेटिहाल्छ नि।
एउटा मात्रै चप्पल यहाँ भेट्नु भनेको यसमा केही न केही रहस्य छ। तलतिर बगाएको पनि हुनसक्छ। तलतिर खोज्नु जाउँ साथी हो।
ल दाउ दाउ दाउ।
यो
जाउँ ल, खोजौँ जाउँ।
साथी यहाँ त दैलो छ त, म त जान सक्दिनँ। ऊ हेर्नु त त्यति बडा ल्याएर त म त सक्दिनँ, डर लाग्यो।
अलि यता यता खोज त।
होइन, गाउँमा के भएको छ आजभोलि? कसैको फोन लाग्दैन। अस्ति पैसा पनि पठाइदिएको मोबाइल किन है भनेर, भाइतिलाई पनि पैसा दिएको, कसैको फोन लाग्दैन। आफ्नो पनि फेरि यहाँ बिदा मिल्दैन, कन्ट्याक्टै सकिया छैन। होइन, छुट्टी माग्नै पर्ने हो, यही छुट्टीमा जान्छु गाउँ। जसरी नि यो महिनाभित्र घरै जान्छु म, नेपाल जान्छु। अब म आजै छुट्टी माग्छु कम्पनी।
तपाईँका ग्रह त बिग्रेका रहेछन्। तपाईँको श्रीमान विदेशमा हो?
हो।
ए ल, हेर यही रेखाले बताउँछ नि तपाईँको श्रीमान चाहिँ अर्कैसँग लाग्यो जस्तो लाग्यो है। फोन कति गर्नुहुन्छ?
गर्दैन।
गर्दैन है। हो, यी हेर्नु न, यही रेखाले बताएको छ के। अब यसको त ग्रह दशा, ग्रह शान्ति गर्नुपर्छ। ल अहिले तपाईँ जानुहोस्। हजुर आउनु अगाडि। ल हात दिनु त।
नमस्ते गुरुबा।
ए नमस्ते, हजुर बस्नुहोस्।
हजुर हस्
पहिला उहाँको हेरौँ अनि तपाईँको। तपाईँका त रेखा त राम्रै छ। हजुरलाई चाहिँ यसो पेटको समस्या छ जस्तो छ हो? यो रेखैले बताउँछ कि। अनि अलिक परिवारबाट पनि हेला भयो जस्तो लाग्यो। उमेर त छ लामै रेखा चाहिँ, उमेर चाहिँ तपाईँको लामै छ। तपाईँ अलिक ग्रह शान्ति गर्नुपर्छ है। ल हस्, हजुर पनि अहिले जानुहोस्। हस् नमस्ते।
हस् नमस्कार।
हजुर आउनु।
हस् गुरुबा।
ओहो, हजुरको हात त रेखा त राम्रै छ। तपाईँको हातमा चाहिँ अलिक पैसा अडिलो रहन्छ, पैसा त आउने तर चाँडै सिद्धिहाल्ने हुँदो रहेछ हो है।
गुरुबाले भनेको सही छ।
यो रेखाले बताउँछ कि। उमेर पनि ठिक छ तपाईँको। ल, अनि पहिले सानोमा कतै तपाईँ चोटपटक लागेको थियो?
म एकचोटि लागेको थिएँ, एकचोटि लागेको
हो, अहिले पनि दुख्छ है बेला बेलामा। अनि तपाईँलाई राति यस्तो भूत प्रेत पिशाचले तर्साउने त्यस्तो सपना देख्नुहुन्छ?
कहिले चाहिँ?
कहिलेकाहीँ देख्नुहुन्छ है? हो,
कहिले
अरू त ठिकै छ। तपाईँको चाहिँ यो के अरे शनिबार शनिबार पिपलको रुखलाई पूजा गर्नु भने अलिक राम्रो हुन्छ। बिहान के पानी चढाउनुपर्छ।
बिहान बिहान।
हजुर,
ए हस्।
अरू त ठिकै छ। यो एउटा सत्यनारायणको पूजा लाउनु भयो भने पनि अलिक राम्रो हुन्छ। तपाईँको रेखा त ठिकै छ। ल हजुर अहिले जानु, पछि गएर शान्ति गर्नु है त। हस् ल।
ए बुढा, तपाईँले एउटा कुरो थाहा पाउनुभयो?
के कुरा के भयो भने कि तैँले
त्यो रूपकला त नि खोलामा हम्फालेर मरिछ नि।
के नचाहिने कुरा गर्छ यो?
के का नचाहिने कुरा, त्यसको चप्पल मात्रै त्यो खोलाको डिलमा भेटेका अरे गाउँलेले।
चप्पल खोला डिलमा छोड्दैमा मान्छे मरेकै हुन्छ त?
नमरेको भए त्यो खोलाको डिलमा चप्पल भेटिन्छ त? पक्कै पनि त्यो चप्पल डिलमा राखी अनि हम्फालेर मर्या हो।
त्यो चप्पल छोडेर कतै गयो कि के त्यो?
सारा संसार खोजिसके रे गाउँलेले, कहीँ भेटेका छैनन् रे। पहिला पनि पासो लगाएकी हो त्यसले, पक्कै पनि त्यो मरियो होला बुढो। होइन, के सोच्नु भयो तपाईँले?
अब के के पो हुने हो, जगत पनि आउनु लाग्छ अरे।
आ जेसुकै होस्, कुच्चोले बढाएर फाल्न पर्ने कसिङ्गर हावाले उडाएर लगेछ, के को चिन्ता?
पानीले भिजेर मरेर दाउरो पनि बल्दै बल्दैन, कति धुवाको यो।
अब सुन्नुहोस् समाचार। नेपाल र भारतका प्रधानमन्त्रीबीच भेटवार्ता। हिजो परेको पानीका कारण आएको बाढीले बगाएर ल्याएका एक महिलाको शव भेटियो।
के भन्छ यो रेडियो? त्यो लास त पक्कै रूपकलाको हुनुपर्छ।
अब सुन्नुहोस् पुरा समाचार। हिजो परेको पानीका कारण खोलामा आएको बाढीले बगाएर पनौती नगरपालिका वडा नम्बर 5 मा एक महिलाको शव फेला परेको छ। अन्दाजी 25-30 वर्षको जस्तो देखिने ती महिलाको अहिलेसम्म पहिचान हुन सकेको छैन। लगभग 4.5 फिट उचाइ भएकी ती महिला गहुँगो र बडकी देखिए तापनि चिसो पानीका कारण अनुहार सुनिएर नचिनिने अवस्थामा छ। अब सुन्नुहोस् खेल समाचार।
के भन्छ यो रेडियो? बेचारी नयाँ मोबाइल ल्याएर एकल फोन पनि गर्न नपाइकन गई। यो गाउँले समाजले गर्दा गाउँै निकाला गरी बिचरा। त्यो टुप्पी बाहुनले गर्दा मलाई टाँसो लाएर पठायो। के गर्नु, के अब कसो गर्ने होला, कहाँ भेट्ने अब, बर्बाद भयो। उसको बुढो जगते आउँदैछ अरे। अब के गरेर के भनेर मैले सम्झाउनु बुझाउनु, के गर्ने होला मैले अब? भाइ भगवान्, मैले कसरी के गरी मन बुझाउनु अब? कस्तो आपद आइलाग्यो। हे दैव, मलाई किन यस्तो आइलाग्यो? त्यो मुखियाले गर्दा पनि हो, नभएको कुरालाई मलाई जबरजस्ती भिडायो। के जमाना आयो नि यो, मलाई कुन दिन भावीले लेखिदिएको रहेछ नि मलाई यस्तो आपद। भगवान्, यो समाचारहरू गाउँले सुनेको छ कि छैन होला? कस्तो पर्यो मलाई नि भगवान्। म गाउँतिर जान्छु बरु।
नमस्कार काजी साहब, बर्बाद भयो काजी साहब मेरो त। घरमा गाईलाई खोले पकाउँदै रेडियो सुन्दै बसेको थियो, रेडियोले त मेरो रूपकालो बहिनीलाई खोलाले बगाएर मरेको छ अरे, खोलामा लास भेटेको छ अरे भन्छ,
होइन के भन्छ यसले? नचाहिने कुरा साँच्चै हो र?
खोलामा लास छ अरे भनिरहेको छ। बर्बाद भयो म त।
अहिले कहाँ छ त लास?
खोलामा छ भन्छ, के गरौँ मैले भए?
जाउँ एकताल उतै गएर खोजौँ।
जानु पर्यो नि।
अँ
जाउँ जाउँ।
ए जङ्गे भाइ, कता हिँड्ने?
पल्लो गाउँ जान लाग्यो काजी।
उहाँ तल रूपकलाको चाहिँ लास खोलामा भेटिया छ अरे, जानु परेन, जाउँ हिँड उतैतिर, हामी त उतै जान्ला। अब रेडियोभरि छापछाप त्यो समाचार भने सबैभन्दा बिचरा उहाँ आइदिएर खबर गर्न आएको थियो, अनि त्यही भएर जान्ला हामी त।
ए ल जाउँ त्यसपछि, जाउँ, लागौँ लागौँ।
नमस्ते वडा।
नमस्ते नमस्ते। लो तपाईँहरू त गाउँले नै उठेर आउनुभएछ, के काम परेर हो फेरि?
हामी त त्यो रेडियोको समाचार सुनेर आएको।
होइन, तपाईँले रेडियोको के खबर सुन्नुभयो र फेरि?
त्यहाँ तल खोलामा रूपकला बहिनीको लास फेला पारेको छ भन्ने चाहिँ समाचार सुनेपछि अनि हामी त्यहीँ जान लाग्यौँ।
रूपकला रे? खै हाम्रो वडामा त होइन होला।
ल वडा अध्यक्ष ज्यूलाई नै थाहा लैन त। 10 नम्बरमा अज्ञात महिलाको लात बगाएर ल्यायो भनेर रेडियोमा समाचार भनिला त।
ए त्यो त गैरी गाउँको महिला रहेछ, हामीले पोस्टमार्टम गर्न पठाइसक्यौँ।
आच्चौले भए त्यो लास त रूपकलाको होइन रहेछ।
धन्य रूपकला होइन रहेछ।
किन रूपकला भन्ने पनि हराउनु भएको छ र?
त्यही हला भल त दिनभरि खोद्या खोदै थियौँ, हिजो दिनभरि खोज्दा पनि फेला पलेन। खोला छेउमा चप्पल मात्र फेला पलो, फेरि आज रेडियोमा समाचार पनि त्यस्तै आयो। हामी त पक्कै पनि लुपकला भाउजूकै हो भनेर खोज्न हिँडेको।
ए त्यसो हो भने त प्रशासनलाई खबर गरेर खोज्न पो लाउनु पर्यो त।
ल वडा अध्यक्षज्यू, यो काम चाहिँ चाँडै गरिहाल्नु पर्यो।
हुन्छ, म अहिले फोन गरेर प्रशासनलाई फोन गरेर खोज्न लगाउँछु।
होइन साँच्चै नै मरियो होला त त्यो,
खै मलाई त मरे जस्तो लाग्दैन। खोल्साको छेउमा चप्पल छोड्यो भने सबैले मर्या भन्ठान्छन् भनेर नाटक गरेको हो त्यसले।
नत्र कहाँ होला त त्यो? मरेकै भए पनि लास त भेटिनु पर्ने हो।
हो त्यही त भन्दैछु, बगाए पनि कति न टाढा लाने हो र।
अहिले त मलाई पनि माया लाग्यो, मैले पनि कति पिटेको थिएँ।
सँगै हुँदा चाहिँ वास्ता नहुने, टाढा भएपछि माया लाग्ने, यो त मान्छेको स्वभाव नै हो नि। तर मलाई चाहिँ माया लागेको छैन है। मलाई यत्रो घोचोलेर रहटेको मैले कहाँ बिर्सेको छु र?
मरेकै भए पनि त्यसको त किरा गर्ने मान्छे पनि कोही छैन। त्यस्तो मान्छेको आत्माले त तर्साउँछ भन्छन्।
हे आत्मा न साथमा, कुन दिन तपाईँलाई साँच्चीकै भूत हाल्न आउँछ अनि थाहा पाउनुहुन्छ।
बुढी बुढी के भयो? के भयो? ल खै के भएको चाहिँ के हो? के भयो? भूत?
भूतले तर्सायो मलाई। भूतले नै तर्सायो।
को हो?